हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपु कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज साउन 15, साउन 15 को सबैलाई धेरै धेरै शुभकामना। साउन 15 मा चाहिँ खीर खाने दिन, त्यही भएर आज चाहिँ मैले खीरको रेसिपी हालेको छु। हजुरहरूले पनि यस्तै मिठो खीर बनाउनको लागि हाम्रो भिडियो पुरा हेरिदिनु होला। खीर बनाउनको लागि सबभन्दा पहिला मैले 2 लिटर दुध लिएको छु। दुधलाई चाहिँ म उमाल्दैछु। खीरको लागि दुध पनि उम्लिसकेको छ। अब यता हाम्रो चाहिँ खीरको लागि चाहिने सामानहरू सबै रेडी छ। यो चाहिँ जुम्लाबाट लिएर आएको मार्सी चामल, यो चाहिँ जेठाबाट, यो चाहिँ एकदम मिठो बास्ना आउँछ। त्यसपछि ड्राई फ्रुट अनि सुगर अनि यो चाहिँ सुकुमेल र दालचिनीको धुलो। मार्सी चामल चाहिँ एकदम फोहोर हुँदो रहेछ। मैले चाहिँ यसलाई राम्रोसँग पखाल्दैछु अनि यसमा चाहिँ मैले यो अर्को चामल पनि मिसाएर वास गर्दैछु। यता चामलको मुनि चाहिँ ढुङ्गाहरू हुने भएकोले पानीमा राख्दै यसरी छानेर निकाल्यो भने मुनि मुनि भएको ढुङ्गाहरू खीरमा जान पाउँदैन। यसमा चामल हालिसकेपछि यसलाई राम्रोसँग चलाउने अनि सानो ग्यासमा मजाले चलाइरहनुपर्छ। यसको मुनि लाग्न पनि दिनु हुँदैन, धेरै धेरै माथि उम्लिन पनि दिनु हुँदैन। खीर बनाउनको लागि चाहिँ एकदम धैर्यता चाहिन्छ। यसलाई 45 मिनटदेखि 1 घन्टाभन्दा नि बढी टाइम लाग्न सक्छ। यता खीर पाक्दै गर्छ। म चाहिँ अब आलुदम बनाउँदैछु। खीरसँग खानेकुरा पनि चाहियो नि, त्यही भएर अब यो खीरसँगै म आलुदम पनि बनाउँदैछु है त। यता खीर चाहिँ पाक्दै गर्छ, यसलाई अझै टाइम लाग्छ। त्यो टाइममा चाहिँ मैले चाहिँ यता आलुदम बनाउँदैछु। र आलुदममा चाहिँ मैले यसमा अदुवा र खोर्सानी पड्काएँ, ज्वानो पनि पड्काएको छु। त्यसपछि यसमा आलु हाल्ने। आलु चाहिँ मैले यसरी हातले म्यास गरेर हालेको छु। खीर चाहिँ यहाँ पाक्दैछ। अब यसमा आलुदमको लागि पनि हाम्रो यसमा मैले बेसार पनि हालेँ। अब यसमा चाहिँ टमाटर हाल्दैछु। प्याज नहाल्नु भयो, टमाटर चाहिँ मैले अलिक धेरै नै हालेको छु। अब यसलाई एकछिन राम्रो हाम्रो आलुदम पनि पाक्न लागिसक्यो। अब यसमा खीरमा चाहिँ चिनी हाल्ने बेला भएको छ। हेर्नु त, यस्तो राम्रो लतत्त भएको छ। अब चाहिँ यसमा हामीले चिनी हाल्ने। चिनी चाहिँ कतिको स्वाद चाहिन्छ त्यही अनुसार हाल्नु होला। मलाई चाहिँ अलिक गुलियो मनपर्ने भएर मैले चाहिँ अलिक धेरै हालेको छु। अब चिनी हालिसकेपछि चाहिँ मजाले चलाइरहनुपर्छ, फेरि चिनी मुनि लागिहाल्छ। लगभग खीर पनि रेडी हुन लागिसक्यो। चिनी हालेको 10 मिनट जति मजाले पकाइसकेपछि मैले यसमा ड्राई फ्रुट हाल्दैछु। ड्राई फ्रुट हालिसकेपछि राम्रोसँग एकछिन चलाउने। यसको अब 10 मिनटपछि हाम्रो खीर चाहिँ रेडी हुन्छ। ल हेर्नुहोस् त, मार्सी चामलको खीरै छुट्टै हुँदो रहेछ। लोकल चामल भनेको लोकलै हुन्छ कि हामीले सधैँ बजारको चामलहरू युज गर्दाखेरि त्यति राम्रो एकदम लतत खाले चाहिँ हुँदैन थियो, तर यसको चाहिँ एकदम राम्रो भएको छ। आलुदम चाहिँ हाम्रो त रेडी भइसक्यो। अब खीरसँग आलुदम खाने। ड्राई फ्रुट हालेको 5 देखि 6 मिनट भइसक्यो। अब यसमा चाहिँ हामीले ल्वाङ सुकुमेलको अनि दालचिनीको धुलो पनि हाल्दैछौँ। यो हालेर चलाइसकेपछि अब 3-4 मिनट मजाले उमाल्ने, त्यसपछि हाम्रो खीर रेडी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो खीर रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने तरिकाको। अब यसलाई चाहिँ हामी बलमा हाल्दैछौँ। आज साउनको 15, साउनको 15 चाहिँ खीर खाने दिन, त्यही भएर हामीले चाहिँ बिहान उठेर खीर बनायौँ। अनि यो भिडियो चाहिँ हेरेर तपाईँहरूले पनि खीर बनाउनु होला अनि साउनमा यस्तै मिठो मिठो खीर बनाएर खानुहोला। मैले चाहिँ खीरसँग आलुदम पनि लिएको छु। अनि हाम्रो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। अनि यस्तै भिडियो हेर्नको लागि हाम्रो सुपुलाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.